उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विवेक लोप्चन। आजको बसाइमा पछिल्लो केही दिन यता प्रतिपक्षी दल नेकपा एमाले निरन्तर सदन अवरुद्ध गरेको विषयमा म आफ्नो ब्रह्माले देखेका बुझेका कुराहरू व्यक्त गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थापना गर्न तत्कालीन नेपाली राष्ट्रिय काङ्ग्रेस दिल्ली रमन गुटको कार्यालय सचिव पुष्पलाल श्रेष्ठले नेतृत्वदायी भूमिका खेलेका थिए। उनको नेतृत्वमा राष्ट्रिय काङ्ग्रेस परित्याग गरी 2006 सालमा नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए। व्यवस्था परिवर्तनको सङ्घर्षको क्रममा लामो समय भूमिगत जीवन, जेल नेलदेखि अनेकौं दुःख कष्ट ठक्कर खाएर जन्माएको नेपालको कम्युनिस्ट पार्टी बिस्तारै गुट, उपगुट र दुई लाइन सङ्घर्षले विभिन्न विकृति विसङ्गति बढ्दै गयो। पुष्पलाल, मनमोहन अधिकारी, मदन भण्डारी, झलनाथ खनाल, माधव कुमार नेपाल हुँदै खड्गप्रसाद ओलीले नेतृत्व गरेको नेकपा एमाले यति बेला कुनै कम्युनिस्ट पार्टी भन्दा पनि प्राइभेट कम्पनी जस्तो भएको छ। दर्शकबिन, पछिल्लो समय पार्टीभित्र ओलीको बोली र बन्दुकको गोली एउटै जसरी स्थापित भइरहेको छ। ओलीले बोलेपछि सक्यो, कुनै पनि निर्णय गर्न न कुनै केन्द्रीय कमिटीमा छलफल हुनुपर्छ, न त पार्टीभित्रका एकजना नेताले फरक मत राख्न सक्छ। संसद विघटन हुँदा समेत अघिपछि कनी कनी संविधानको व्याख्या गर्ने सुभाष नेमाङहरूले गलत गर्यो भन्न सकेनन्। जसले एमाले भित्र फरक मत राख्ने हैसियत राख्थे उनीहरूलाई पेलेर भित्तामा पुर्याए। एमाले नै छाडेर छुट्टै पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन गर्न बाध्य भयो। ओली र ओलीका वरिपरि बस्नेहरू सत्ताको नसाले यतिसम्म टिल्ला भएका थिए कि उनीहरूको ब्रह्माले आफू बाहेक सबै गलत छन् जसरी प्रस्तुत हुन्थ्यो। दम्बको उचाइ सगरमाथा भन्दा माथि पुगिसकेको थियो। अन्तत गर्ल्याम गुर्नुम ढल्यो। ओली बालकोटको बादलीमा पुगेपछि मात्रै अलिअलि होस आएको थियो। दर्शकबिन, यति बेला नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको कामको स्पिडले जनतामा उत्साह थप्दै गएको छ। सरकारको पछिल्लो कार्यशैलीको कारण मिसन 84 भन्दै ठुलै भाग खान्छु भनेर दाउ हेरेर बसेका नयाँ दलहरूलाई हैरान भएको छ। 47 साल यता एक छत्र सत्ताको स्वाद चाट्न खप्पिस एमालेलाई पर्नु पिर परेको छ। त्यही पिरले हो वा कुन टुनामुनाले हो एमाले राजस्व अनुसन्धान विभागले समातेको सुनको छानबिन गर्न एकहोरो उच्च स्तरीय छानबिन समितिको माग गरिरहेका छन्। विगतमा एमाले सत्तामा नै हुँदा गठन गरेका उच्च स्तरीय छानबिन समिति हेर्ने हो भने, अझै तिनका रिजल्ट हेर्ने हो भने उच्च स्तरीय छानबिन समिति निम्न स्तरीय छानबिन समिति हो भन्दा फरक नपर्ला। एमाले यति बेला उच्च स्तरीय छानबिन समितिको माग गरेर सदन अवरुद्ध गरिरहेका छन् वा निम्न स्तरीय छानबिन समिति, लोक कन्फ्युजनमा छन्। राज्यको प्रमुख छानबिन गर्ने निकाय नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले छानबिन गरिरहेको विषयमा एमाले उच्च स्तरीय छानबिन समितिको माग गरेर सिआइबीको अस्तित्वमाथि नै प्रश्न उठाउने काम भएको छ। दर्शकबिन, ओली प्रधानमन्त्री हुँदा 33 किलो सुनको छानबिन कसरी भएको थियो? घटना घाम जत्तिकै छर्लङ्ग छ। त्यति बेला सुन समातेपछि अनुसन्धान भएको थिएन। सुन गायब बनाएको आरोपमा मोरङ उर्लाबारीका सनम साक्यको हत्या भएपछि नेपालको एयरपोर्टबाट सुन आएको रहेछ भनेर थाहा पाएको थियो। त्यो 33 किलो सुन कहाँ छ, कसले ल्याएको हो, कुनै अत्तो पत्तो छैन। सनम साक्यको हत्या र गोरे भनिने चुडामणि उप्रेती समातिए। उनले जेलभित्र नै आफू असुरक्षित रहेको भन्दै मानवाधिकारवादीसँग गुहार मागेका थिए। यसले के पुष्टि हुन्छ भने 33 किलो सुनका मालिक अझै बाहिर छन्। ओली प्रधानमन्त्री हुँदा पनि यति ओम्नी वाइटबडीदेखि निर्मला हत्याकाण्डसम्मको कुरा उठेका थिए। त्यति बेला विभिन्न छानबिन समिति गठन गरेर विषयलाई ढाकछोप गर्ने काम मात्रै भयो दर्शकबिन। त्यसकारण आज पनि ती आरोपहरूले एमाले लखेटिरहेका छन्। उच्च स्तरीय छानबिन समिति गठन गर्दा जसको संलग्नता छ त्यसैले छानबिन समितिको प्रमुख बनाएको नजिरहरू पनि धेरै छन्। सिआइबीको अनुसन्धानको सुई छोराहरूको कारण एमालेको शीर्ष नेताहरू अझै एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष रामबहादुर थापा बादलतर्फ सोधिएका छन्। अब एमाले माग पुरा गरेर सुन काण्डको छानबिनको जिम्मा पोखरेल र थापालाई दिनुपर्ने होला, यो त सम्भव देखिँदैन। पञ्चायत कालदेखिको सुन तस्करहरूको सेटिङ आजको आजै भत्काउनु नत्र सदन बन्द गर्छौँ भन्नुको तात्पर्य सुन तस्करलाई नछुनु भनेको पनि हुन सक्छ। किनभने एमाले साँच्चीकै सुन तस्कर रोक्न चाहेको भए, सुशासनको स्थापना गर्ने रुचि मनदेखि भएको भए त्यत्रो बहुमत प्राप्त एमाले सरकारले 3 वर्षसम्म सत्तामा एकलौटी काम गर्न पाउँदा सुन तस्कर रोक्न मात्रै होइन, धेरै कुराहरू गर्न सकिन्थ्यो। आफ्नो कार्यकालमा जनताको सर्वोच्च थलो सदन नै भङ्ग गरेर देशलाई एक किसिमको अनिर्णयको बन्दीमा पठाउन खोज्ने एमाले सत्ता बाहिर हुँदा छटपटी हेर्न लागेको छ। प्रचण्ड सरकारले पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री, तत्कालीन गृह सचिवहरू एकै पटक भुटानी शरणार्थी काण्डमा करब झ्याप पारे। यस्तो दृश्य हेर्न इतिहासमा बिरलै पाइन्छ। 32 सिट मात्रै भएको प्रधानमन्त्रीले एकातिर आफ्नो सत्तापक्षको नेताहरूको चित्त बुझाउनु पर्नेछ, अर्कोतर्फ सुशासन स्थापना गरेर जनताको आशालाई जीवित राख्नुपर्नेछ। यी काम एकै पटक गर्न गाह्रो छ, किनभने सत्ताको साथ नेपाली काङ्ग्रेसको छ। भ्रष्टाचारको मुद्दामा काङ्ग्रेसका शक्तिशाली नेता बालकृष्ण खाँड लामो समयदेखि कारागारमा छन्। काङ्ग्रेसकै अर्को सांसद सुनिल शर्मा नक्कली शैक्षिक प्रमाणपत्र बनाएको आरोपमा एक रात पटके चोरहरूसँगै एक रात हिरासतमा सुतेर आएका छन्। यी घटनाहरूले काङ्ग्रेसभित्र अलि तरङ्ग पैदा भएको छ। काङ्ग्रेस नेताहरूले माओवादीले काङ्ग्रेसको ढाडमा टेकेर काङ्ग्रेसकै टाउकोमा हान्न थाल्यो भन्ने आरोप पनि लाउन थालेका छन्। खैर, जसले जे आरोप लगाएको भए पनि प्रचण्ड सरकारले यसपटक हिम्मत गरेकै हो। प्रचण्ड प्रधानमन्त्री नहुँदो हो त भुटानी शरणार्थी प्रकरण बाहिर आउँथ्यो, न बालुवाटारको जग्गा प्रकरणको छानबिन हुन्थ्यो, न राजस्व अनुसन्धान विभागले सुन बरामद गर्थ्यो। बरु अर्को दुई चारवटा काण्ड घटाउँथ्यो होला, राज्य कोषबाट सेटिङमा अरबौँको पैसा आफ्नो कार्यकर्ताहरूलाई बाँडिसक्थे होला। कम्तीमा प्रचण्ड सरकारले त्यो त गरेको छैन। यदि प्रचण्ड 32 सिटको ठाउँमा एकलौटी बहुमत सिट भएको भए यो देशका भ्रष्ट माफियाहरू देश छाडेर भाग्ने परिस्थिति सिर्जना हुने देखिन्छ। आक्रामक रूपमा प्रस्तुत भएको प्रचण्ड सरकारको काम गर्व गर्न लायकको नै छ, तर केहीले राजनीतिक दलको बोरा बोकेर आज पनि प्रचण्डलाई गाली गर्नेहरू छन्। तर आज गाली गर्ने र हिजो पनि गाली गर्नेहरू हुन्। सुनको गजुर हाले पनि प्रचण्ड गलत नै छ भन्छन्। मान्छेको दृष्टिकोणमा नै समस्या भएपछि कसैको केही नलाग्ने रहेछ। भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तै माओवादीले जति नै राम्रो काम गर्न खोजे पनि केही एकात्मकवादी दास मानसिकताका मानिसहरूले सधैँ गर्ने गाली नै गरेको भेटिन्छ। त्यसैले कसले गाली गर्छ कसले ताली गर्छ भन्दा पनि समग्र के कामले जनताको सानाभन्दा सानो समस्या पनि हल हुन्छ, कसरी भ्रष्टाचार मुक्त समाजको निर्माण गर्न सकिन्छ, कसरी स्थायी रूपमा सुशासन स्थापना गर्न सकिन्छ भन्ने कुरामा विशेष जोड रहनुपर्छ। पछिल्लो केही दिन यता अवरुद्ध सदन खोल्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निरन्तर पहल गरिरहेका छन्। आजै पनि प्रधानमन्त्री प्रचण्डले सर्वदलीय बैठक बोलाएको छ। बैठकमा प्रधानमन्त्रीसँगै काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, राजसभाका सभापति रवि लामिछाने र सन्तोष परियार, राप्रपाका राजेन्द्र लिङ्गदेन तथा जनमतकी अनिता देवी रहेका छन्। तर उक्त बैठकमा ओली गएनन्, एमालेका सुभाष नेमाङ पुगेका छन्। यता सभामुख देवराज घिमिरेले सदन खुलाउन प्रचण्डलाई अनुरोध गरिरहेका छन्। सभामुखको तरिका पनि बडो अजीबको छ। सदन अवरुद्ध आफ्नो पार्टीले गरेका छन्, खुलाउन चाहिँ प्रधानमन्त्रीसँग अनुरोध गरिरहेका छन्। सदनमा आफ्ना साखै दाजुभाइहरूलाई भक्कु गाली गर्न लगाएर अरूलाई श्वास फेर्न समेत समय नदिई संसद बन्द गर्ने सभामुखको तरिका चाहिँ बालकोटको बाघको भान्सामा टन्न घिउ खाएर मुखै नफुची बालुवाटारमा मोही माग्न जाने जस्तै छ। कम्तीमा गरिमामै सदनको रुलिङ गर्ने सभामुखले पार्टीभन्दा माथि उठेर देश सोचिदिए राम्रो हुने थियो। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेष आजलाई यति नै। उज्यालो नेटवर्कलाई पढ्दै हेर्दै र सुन्दै गर्नुहोला। म कार्यक्रम प्रस्तुत विवेक लोचन बिदा चाहन्छु। हस्त नमस्कार।